नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2662मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 8.16 अङ्कले घटेको छ र 0.30 प्रतिशतले घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने बजार एकछिनलाई चाहिँ तपाईँको 11:05देखि बढेको थियो, त्यसपछि चाहिँ कन्टिन्युस डाउन भयो र अलिकति चाहिँ 1 बजेसम्म चाहिँ थोरै बजारले रिभाइभ गर्ला कि भन्ने कुरा चाहिँ देखियो, तर त्यसपछि चाहिँ 1 बजेदेखि कन्टिन्युस लगालग तपाईँको सेलिङ भयो र लास्टमा गएर तपाईँको 2662मा गएर क्लोज भयो, जसले गर्दाखेरि 86वटा स्टक चाहिँ बढ्यो, 163वटा चाहिँ घट्यो र 9वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्नुहुन्छ भने बिएनएससी, आरएसएमएल, एसएबिबिएल, युएसएचएल, जीएमएफ, बीएस रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने केकेएससी, एनएबिबिसी, एएचपिसी र टिपिसी रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने रिडी, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल र केकेएससी रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने रिडी, एकेजेसिएल, एनजिपिएल, एनएचपिसी, केकेएससी रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने एसवाई प्यानल, रिडी, एकेजेसिएल, एसएआइएल र एनएचपिसी रहेको छ। आज टर्नओभर कुरा गर्नुहुन्छ 7.9 अर्बको कारोबार आएको छ, जुन चाहिँ घट्दाखेरि कारोबार थोरै आउनु चाहिँ राम्रै हो। अब यो चाहिँ हाम्रो एउटा सामान्य जानकारी भयो नेप्सेको बारेमा। अब टेक्निकली बजारलाई के देखिन्छ भन्ने कुरा त्यो चाहिँ हेरौँ है त। हेर्ने हो भने टेक्निकली यो बजार चाहिँ साइडवेजमा बसिरहेछ। बजार यो चाहिँ पर्ख र हेरको अवस्था छ, न त त्यति धेरै आक्रामक बाई भएको छ, न त त्यति आक्रामक सेल भएको छ, एउटै ठाउँमा तलमाथि बसिरहेको छ। सो यसले गर्दा चाहिँ एउटा साइडवेजमा चाहिँ देखियो। अब यदि हामी एमएससिडी वान डेमा हेर्छौँ भने के देखिन्छ भन्दाखेरि यो घट्दो क्रममा छ, एमएससिडी हिस्टोग्राम घट्दो क्रममा छ, जसले चाहिँ अलिकति चाहिँ बजारमा अलिक राम्रै सेलर्सहरू चाहिँ अलिक थोरै कमजोर भइरहेको हो कि भन्ने कुरा चाहिँ देखाउँछ। अब आजको हेर्ने हो भने हिजो भन्दा थोरै मात्रै कम छ, त्यति खासै चाहिँ कम भएको छैन। सो त्यो लेभलको सेलिङ अलिकति तपाईँको बाइङ चाहिँ भएको छ, जसले गर्दाखेरि चाहिँ त्यति बाइङ भयो, तर जुन लेभलको एउटा बाइङ हुन्छ हुनुपर्ने एकदमै तपाईँको घट्दो क्रम, यस्तो यस्तो घट्दो क्रममा छ भने चाहिँ एकदम राम्रो मानिन्छ बजारलाई। बट यो चाहिँ के छ भन्दा सेम नै छ। सो जसले गर्दाखेरि चाहिँ हिजो जतिकै छ बाइङ र सेलिङ, हिजो चाहिँ क्यान्डल ग्रिन बनेको थियो, आज रेड बनेको छ, तर बाइङ र सेलिङ प्रेसर उति नै छ भनेर चाहिँ देखियो। अब यसरी हेर्दाखेरि चाहिँ बजारमा चाहिँ के गर्ने त? अब यसलाई हामी वान आवरमा जाउँ है त। वान आवरमा जान्छौँ भने हेर्नुहोस् त, हामी वान आवरमा जान्छौँ भने यहाँ तपाईँको हिस्टोग्राम अस्तिसम्म अलिअलि बढ्दाखेरि हिस्टोग्राम त बढ्यो, तर आधी मात्रै बढ्यो, भनेको जुन लेभलको बढ्नुपर्ने थोरै मात्रै बढेको छ, जसले गर्दा चाहिँ त्यो लेभलको बायर्स छैन भन्ने कुरा देखाइरहेको छ यहाँ, र त्यही भएर चाहिँ अलिकति घट्यो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो लेभल जुन छ यहाँ हेर्नुहुन्छ नि, विक नै विक भएको एरिया हो। विकले के देखाउँछ भन्दा बजारमा तलपट्टि बायर छन्, यो लेभलमा देखाउँछ, यो तल जान दिइरहेको छैन। सो यो लेभल भनेको अराउन्ड भनेको 2655 50 भनौँ न, 2650 भन्दा बिलो गयो भने चाहिँ फेरि एक लेभलको अलि राम्रै सेलिङ आउन सक्छ भन्ने कुरा देखिन्छ। र सिधै हाम्रो लागि एउटा यो लेभल भनेको एउटा रोकिन सक्ने भनेको थाम्न सक्ने भनेको 2630तिर हो। सो यहाँ तल झऱ्यो अलिकति तलपट्टि आउँछ, त्यसपछि अर्को फेरि यहाँ छ तपाईँको 2600तिर। त्यसले गर्दाखेरि यदि योभन्दा मुनि आयो भने एक लेभलको यदि प्रफिट छ, 2650देखि मुनि आयो भने यदि एक लेभलको प्रफिट छ भने हामीले सेल गरेर चाहिँ निस्किन्छौँ, भनेको प्रफिट छ भने सेल गरेर निस्किने, तल आएको बेला चाहिँ फेरि हामी बाई गर्छौँ। तर हुन त अब यहाँ बजारमा एक त विक्सहरू छ वान आवरमा, र यहाँ हिस्टोग्राम पनि तपाईँको त्यो वान डेमा घट्दो क्रममा थियो भने यहाँ चाहिँ अलिकति हरियो त हरियो नै छ, तर त्यो लेभलको हिस्टोग्राम बढेको छैन। सो भोलि नै बजार चाहिँ अलिकति राम्रो बढ्यो र त्यसपछि हिस्टोग्राम बढ्दो क्रममा भयो, ठुल्ठुलो भयो भने चाहिँ एक लेभलको हामीले बजारलाई चाहिँ यसरी एउटा मुभ हेर्न सक्छौँ भने, अब बढेन भने चाहिँ फेरि एक लेभलको तल नै जान सक्ने चान्सेस चाहिँ हुन सक्छ। अब अहिले हेर्ने हो भने सिनारियो के भइरहेछ भन्दा चुनाव छ 21 गते, 21 गते चुनाव त छ, तर के छ भन्दाखेरि त्यति धेरै दिन छैन बजारमा, भन्नुको अर्थ तपाईँको 6-7 दिन मात्रै नै कारोबार भइरहेको हुन्छ अब चुनावभन्दा अगाडि, जसले गर्दाखेरि चाहिँ अब एउटा अन्यलताको माहौल छ, के चाहिँ हुन्छ बजारमा। सो त्यही भएर चाहिँ मान्छेहरू अलिकति प्रफिट बुकिङहरू यताउता चाहिँ गरिराख्नु भएको छ। सो ठिकै छ, यदि योभन्दा मुनि गयो भने चाहिँ हामी पनि प्रफिट बुकिङ गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। अब तल आएर चाहिँ कतै गयो भने चाहिँ बजार यदि अहिले चाहिँ तल गएर बढ्ने फेरि यता कतैबाट देखियो भने चाहिँ फेरि हामी रिएन्ट्री गर्न सक्छौँ, तर एकदमै न्यूनतम अमाउन्टमा। भन्नुको अर्थमा तपाईँसँग चाहिँ 1 लाख रुपियाँ पोर्टफोलियो छ भने जस्ट 10,000ले मात्रै ट्रेड गर्छौँ यदि हामीले सबै पोर्टफोलियो खाली गरिसकेको छौँ भने। अब अहिले चाहिँ पोर्टफोलियो खाली योभन्दा मुनि गयो भने चाहिँ पोर्टफोलियो खाली गर्नेतिर चाहिँ जान सक्छौँ। सो अब हेरौँ, let's see अब बजारले चाहिँ कस्तो माहौल देखाउँछ। बजार तल आउनु देख्यो भने चाहिँ हामीले पनि बेचेर चाहिँ निस्किनुपर्छ। अब आज यसो हेर्छौँ भने आज फाइनेन्स सेक्टर चाहिँ अलिकति तपाईँको ग्रिन छ, अनि त्यसपछि अर्को म्यानुफ्याक्चरिङ सेक्टर ग्रिन छ, त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टर ग्रिन छ, तपाईँको एसओ प्यानल, एससिआइएल, सागर यिनीहरू बढेको छ भने होटल सेक्टर त्यसपछि थोरै ग्रिन छ र बाँकीको चाहिँ सबै के छ भने रेड नै छन्। सो यो सेक्टर्सहरू चाहिँ तपाईँको बढेको भन्ने कुरा देखिरहेछ भने बाँकीको चाहिँ सबभन्दा आज घटेको हाइड्रोमा सबभन्दा बढी आज सेलिङ आज केकेएससी, एचपिसी आज एकदम राम्रो सेलिङ आएको कारणले चाहिँ नेप्सेमा पनि अल टुगेदर सेलिङ नै आएको छ। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको सेलर्स त छ 1 आवरमा, तर तपाईँको त्यो लेभलको फेरि सेलर्स पनि छैन है। सो सेलर्स छैन। सो भोलिको दिनमा फेरि बजार बढ्न सक्ने चान्सेस चाहिँ हुन सक्छ। सो हेरौँ, let's see के हुन सक्छ। अब बजारमा के छ भन्दाखेरि यो हाइड्रो पावरलाई यही लेभलमा राखिएको छ। एउटा यो जुन यो माथिको विकहरू छ यसले चाहिँ अलिकति बजारलाई चाहिँ यो लेभललाई पार गरे भए चाहिँ हाइड्रो पावरमा राम्रो बाइङ आउँथ्यो, तर यो लेभललाई चाहिँ अहिलेसम्म क्रस गर्न सकेको छैन। यही लेभलमा गएर सेलिङहरू आइरहेछ भने एउटा यो पनि साइड वेजमा यो हेर्नु, यो ठुलो एउटा साइड वेजमा बसिरहेछ। यदि यो साइड वेजमा तलपट्टि आउँछ भने चाहिँ त्यसपछि चाहिँ हाइड्रो पावर फुल्ली सेल गरेर जेरो बनाएर चाहिँ आउनुपर्ने हुन्छ। सो यो सबै कुराहरू यसरी हामी हेर्छौँ भने एउटा साइड वेजमा छ र एउटा ट्रेन्ड लाइन चाहिँ तपाईँको ठ्याक्क ट्रेन्ड लाइनमा आएर बसेको छ। अब यो ट्रेन्ड लाइन भन्दा चाहिँ के गर्छ हेरौँ बजारले। अब ट्रेन्ड लाइन छ र यो एउटा चाहिँ यो प्याटर्न बनाएको छ, यसलाई ब्रेकआउट दिन्छ भने फेरि एउटा राम्रो लेभल जान सक्छ होइन। जति यो तपाईँको बढेको छ यो लेभल जति छ यसको 10% छ भने एटलिस्ट 5%, सो 10% नै भन्छ, तर म चाहिँ नेपालको कन्टेक्समा चाहिँ एटलिस्ट 5%लाई चाहिँ हामीले ग्रोथ हेर्न सक्छौँ। त्यो भनेको अराउन्ड 3800सम्मको चाहिँ ग्रोथ हुनसक्छ। सो let's see अब भोलि बजारले कस्तो गर्छ भन्ने कुरा हो। सो यो कुरा चाहिँ हामीले अब अगाडिको बजारहरूमा हेर्छौँ भने आज पनि तपाईँको बाइङ चाहिँ भएको छ, सेलिङ पनि भएको छ भने बाइङ पनि भएको छ। अब एकुमुलेसन डिस्ट्रिब्युसन जान्छौँ भने आज सबभन्दा बढी भने त पिपिएल 28ले 13 करोड उठाएको छ। सो राम्रो बाइङमा चाहिँ रेडी पनि 77ले उठाएको छ, रेडी पनि 42ले पनि उठाएको छ, एनजिपिएल 44ले उठाएको छ, जुन चाहिँ एनजिपिएल पहिलादेखि एकेजिसिएल 62ले उठाएको छ, एकेजिसिएल 29ले उठाएको छ, ऊर्जा 50ले उठाएको छ, एसओ प्यानल पनि 77ले उठाएको छ, रेडी 58ले उठाएको छ, अपी 44ले। सो जुन चाहिँ तपाईँको बाइङ भएको स्टकहरू छ त्यहाँ चाहिँ उठेकै छ भने सेलिङ चाहिँ केकेएससी आज सबभन्दा बढी सेलिङ भएको त 46ले फालेको रहेछ र एकेजेसिएल 58ले फालेको रहेछ आज हल्का, पिपिएल 44ले। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। रेडी 29ले फालेको छ, केकेएससी 70ले फालेको छ, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको पिपिएल पहिला पनि कसले उठाएको छ भन्दाखेरि 29ले उठाएको छ, 2 दिनमा पनि 28ले नै उठाएको छ, एक हप्ता 28ले हेर्नुहोस् त तपाईँको 29 47 करोडको उठाइसकेको छ, 385 उसको कस्टिङ छ। सो राम्रो उठाएको छ र उसैले आज उठाएको छ भने आज तपाईँको यो चाहिँ राम्रो अलिकति मानिन्छ। अब अलिकति बजारमा थोरै आज एकेसी र केकेसी थोरै बढेको कारण चाहिँ उनीहरूमा चाहिँ अलिकति बढी बाइङ सरी सेलिङ थियो भने बाइङ राम्रै छ। ऊर्जा पनि 50ले नै उठाइरहेको छ र ऊर्जा उसैले नै फेरि पनि उठाइरहेको 50ले हेर्नुहुन्छ भने 2 दिनमा पनि ऊर्जा उसले उठाएको छ, एक हप्तामा उसैले उठाएको छ र तपाईँ हेर्नुहुन्छ भने तपाईँको 50ले नै उठाएको छ। सो ठिकै छ, यो 2 हप्तादेखि उसैले नै उठाइरहेको छ। सो राम्रो छ, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र एनजिपिएल पनि हेर्नुहुन्छ भने एनजिपिएल पनि तपाईँको 44ले नै तपाईँको एक दिनमा पनि 44, 2 दिनमा पनि 44, 3 दिनमा हेर्नु त 3 महिनासम्म हेर्नुहुन्छ भने 3 महिनामा अलिक जस्तो सेलिङ रहेछ। यता एक महिनादेखि चाहिँ 46 करोडको उठाइसकेको, 425 त उसैको कस्टिङ छ। यदि एनजिपिएल हेर्नुहुन्छ भने यो तपाईँको हेर्नुहुन्छ माथि आज ब्रेक गरेर माथि बसिरहेको छ। सो एनजिपिएल एक लेभलको यदि यसलाई ब्रेक गर्छ भने यो लेभललाई हेर्नु होला, यदि यो लेभललाई ब्रेक गर्छ भने एकदमै राम्रो रिटर्न हुनसक्छ, एकदमै राम्रो रिटर्न भनेको अर्थ यदि एनजिपिएल यहाँबाट यहाँसम्म गयो भने तपाईँको 29% अझै रिटर्न हुनसक्छ। यदि यहाँबाट गयो भने हामीले 29% भनेको अराउन्ड 575सम्मको हामीले रिटर्न हेर्न सक्छौँ। सो एकदम राम्रो रिटर्न हुनसक्छ। यसलाई हामी एकचोटि एडजस्टमा हेरौँ। सो यसलाई हामी हेर्छौँ भने यो लेभलमा बसिरहेछ बजार। सो यसलाई चाहिँ ब्रेक गर्यो भने सिधै त्यसपछि बजारले चाहिँ यसमा राम्रो रिटर्न तपाईँको 500सम्म हेर्न सक्छ। सो राम्रै छ। सो यसरी हेर्ने हो भने लगभग बाइङ पनि धेरै छ। मैले भन्न के खोजेको छु भन्दा यो रेकमेन्डेसन होइन कि यो स्टक भनेको बाइङ राम्रो छ र जसले गर्दाखेरि चाहिँ त्यही नै स्टक फेरि एकुमुलेट भइरहेछ भने बजारले राम्रै देखाइरहेछ भन्ने कुरा चाहिँ हामी त्यो बुझ्न सक्छौँ। बजारले अलिकति माथि जान सक्छ कि यो चुनावभन्दा अगाडि हामीलाई जस्ट एक्जिट पोइन्ट चाहिँ एउटा दिन्छ भन्ने कुरा चाहिँ मैले त्यतातिर चाहिँ बढी फोकस गर्न खोजिरहेको छु। अब ब्रोकर समरीमा हेर्नु 58को 50को बाई 51 सेल बाई बढी छैन, सेल बढी चाहिँ 33 28 बाई बढी, 31 25 बाई बढी, 27 26 बाई बढी, 25 27 sell, 20 24 so 23 21 लगभग लगभग बाई नै बढी छ आज। सो ठिकै छ, राम्रै छ, बाई नै आज राम्रो देखिएको छ। सो सबैजनाले हेर्नु होला, तपाईँहरूको आफ्नो स्टक छ भने अलिक तुरुन्तै बेचिहाल्नु पर्दैन, त्योभन्दा मुनि हामीले कुरा गरिसकेको छौँ। यदि हाम्रो यो लेभलभन्दा मुनि गयो भने अराउन्ड 2650भन्दा मुनि गयो भने चाहिँ एक लेभलको हामी सेलिङतिर हेर्छौँ भने बाँकी चाहिँ अहिले वेट गर्ने अहिले चाहिँ है। र हामी इन्भेस्टमेन्ट गुरुको हाम्रो च्यानललाई प्लिज सबैजना सब्सक्राइब गर्नु होला, साथै चाहिँ लाइक गर्नु होला हाम्रो यो भिडियोजहरूलाई। हामी एभ्रिडेको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ। सो कसैलाई चाहिँ यो भिडियोहरू हेर्न मन लाग्छ के भन्छ, कसैलाई चाहिँ चाहिन्छ भने यसलाई सेयर पनि गरिदिनु होला है। सो लाइक गर्न चाहिँ बिर्सिँदैन नभुल्नु होला यो हाम्रो भिडियोलाई। अब यहाँ कमेन्ट केकेएससीको बारेमा भनिदिनु न सर भनेर भनिदिनुहुन्छ, यहाँबाट न्युजबाट गरौँ सजिलो हुन्छ। सर मार्जिन लेन्डिङको कम्पनी लिस्ट कता हेर्ने हो? मार्जिन लेन्डिङको यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ नेप्से अल्फामा तपाईँ जानुभयो भने चाहिँ यहाँ ट्रेडिङ सिग्नल्स अनि सरी अल्फा स्क्रिनरमा गएर यहाँ जस्तो सेयर लोन एन्ड मार्जिन भनेको चाहिँ मार्जिन, अब यो चाहिँ लोन अगेन्स्ट सेयर एलिजिबिलिटी भनेको चाहिँ यो भनेको चाहिँ तपाईँले ब्याङ्कबाट लोन लिँदाखेरि तपाईँको सेयर चाहिँ एलिजिबल छ कि छैन भन्ने कुरा छ भने, अर्को मार्जिन ट्रेडिङ स्टक भनेको यो अहिले जुन ब्रोकरबाट जुन हामीले मार्जिन लिन मिल्छ यो चाहिँ यहाँ छ। यहाँ मार्जिन लोन एलिजिबिलिटीमा जानु भने यो चाहिँ क्रस छ भने मिल्दैन, राइट छ भने मिल्छ। यो भनेको यसरी हेर्न मिल्छ। अब तपाईँले चाहिँ यहाँ आफ्नो हिसाबले कुन कुन चाहिँ सेक्टर माइक्रो फाइनेन्समा चाहिँ कुन कुन मिल्छ यहाँ हेर्न मिल्छ। तपाईँले कुन चाहिँ तपाईँको प्रमोटर भन्छु, सरी लाइफ इन्सुरेन्समा कुन कुन मिल्छ होइन, तपाईँको फाइनेन्समा कुन कुन मिल्छ यसरी हेर्न मिल्छ भने तपाईँले चाहिँ यहाँ आफ्नो स्टक अनुसार चाहिँ युएमएचएल मिल्छ मिल्दैन, यो त फाइनेन्समा होइन नि त, अल सेक्टरमा युएमएचएल मिल्छ मिल्छ, युएमएचएलमा राइट, यसरी चाहिँ तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ है त। सर युपिसिएल 400 को बाई हो, के गर्ने होल्ड कि सेल? अब युपिसिएल हेरौँ है त। युपिसिएल हेर्नुहुन्छ भने 400 को बाई छ भने अब माथि माथिको विक हो, त्यति खासै राम्रो चाहिँ मानिँदैन होइन युपिसिएलको चाहिँ। अब यहाँ हेर्नुहुन्छ भने सुपर ट्रेनले सेल दिइसकेको छ कि जस्तो लाग्छ मलाई। सुपर ट्रेनले दिएछ कि के छ, 10/2 मा सेल दिइसकेको छ। सो सेल गरेर निस्किँदा भयो युपिसिएल चाहिँ। अब कसैको होल्डिङ अरू कसैले खेलाइरहेछ त हेरौँ त। युपिसिएल सो त्यस्तो 49ले बाई छ, 49 सेल 34को छ, एक हप्तामा 49को बाई 34को सेल, दुई हप्तामा 49को बाई, दुई हप्तामा 35, एक महिनामा, सो एक महिनामा 18। सो यो 49ले चाहिँ थोरै बाई चाहिँ राम्रो बाई गरेको छ होइन। 49ले चाहिँ अब 6 महिनादेखि चाहिँ उसले बाई गरेर चाहिँ राखेको छ, 16 करोडको किनेर 387मा चाहिँ किनेर चाहिँ राखेको छ। अहिले कति छ भन्दाखेरि युपिसिएल 87 छ, उसैको कस्टिङमा छ। अब यस्तो छ, यसले सेल चाहिँ दिइसकेको छ। अब यहाँ हामीले ओबिबी हेर्दाखेरि चाहिँ के छ त, त्यहाँबाट चाहिँ बाई चाहिँ देखेको छ। ओबिबी हेर्ने हो भने यो अलिकति बढ्दो क्रममा चाहिँ छ। सो यदि छ भने चाहिँ यस्तो गर्दा हुन्छ, तपाईँले एक लेभलको यो लेभलसम्म राख्न सक्नुहुन्छ। यो भनेको तपाईँको 364 भन्दा बिलो आयो भने चाहिँ सेल गर्ने, यदि योभन्दा माथि गयो भने चाहिँ त्यसपछि तपाईँको आफ्नो कस्टिङ आउँछ नि बेचेर निस्किने। सो अहिले यसले आफ्नो लोलाई नब्रेक गरेको कारणले चाहिँ हामीले 364सम्म चाहिँ राख्न सक्छ, त्योभन्दा मुनि गयो भने चाहिँ सेल गरिदिने। अब के गर्ने सर, महँगोमा किन्नुभयो सरले है, महँगोमा नलिनु पनि 300 400 भनेको तपाईँको यहाँ टपमै किन्नुभएछ सर है, त्यसो महँगो टपमा नकिन्ने है। BHPL Barahi hydro power public limited low cap करिब 25 लाख सेयर मात्र आपूर्ति, उच्च माग र कम मूल्य भएकोले हाल बाइङ जोनमा छ। बिएचपिएल हेरौँ है, बिएचपिएल ठ्याक्क सुपर ट्रेन्डको सपोर्टमा छ भने तपाईँको यो एकुमुलेसन चाहिँ भएको थियो अस्ति नैसम्म। बिएचपिएल राम्रो एकुमुलेसन भयो, फेरि डिस्ट्रिब्युसनतिर लागिसकेको छ। सो ठिकै छ, अस्ति नै यसको खुलेको कारणले। अब यस्तो तपाईँको लकिङ खुलेको कारण यस्तो स्टक्सहरूमा चाहिँ नलाग्दा चाहिँ हुन्छ। कति चाहिँ छ यसको भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने के छ त यसको लिस्टेड छ बिएचपिएल हेर्नुहोस् त, बिएचपिएलको सेयर कति छ र 25 लाख किता रहेछ। त्यो ठिकै छ, 25 लाख किता थोरै छ भने त ठिकै छ, राख्न मिल्यो। तर अब तपाईँको कति 1200-1300 पुगेको स्टक एकदम मुनि आइसकेको छ, ठिकै छ। तपाईँलेसँग छ भने यसलाई के गर्न सक्नुहुन्छ भन्दा यो छ भने चाहिँ यो लेभल भनेको योभन्दा मुनि नजाँदासम्म चाहिँ तपाईँले होल्ड गर्दा बस्यो, एकदम मुनि छ। सो 500सम्म तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ। यदि होल्ड गर्नु भने ठिकै हुन्छ। अब यहाँ तपाईँको एकुमुलेसन चाहिँ राम्रो भएको थियो यो बेलामा, अहिले डिस्ट्रिब्युसन भएको छैन, सो होल्ड गर्दा भयो यो 500सम्म। अरू चाहिँ तपाईँसँग छैन भने चाहिँ तल आउनको बेलामा बाई गर्न खोज्यो भने 500तिर चाहिँ बाई गर्न सक्नुहुन्छ। बाई जोन अलिक तल आएको बेलामा चाहिँ किन्नु न बाई जोन। एमएफआइएल 406 एभरेज गर्दा राम्रो कि एक्जिट गर्दा? एमएफआइएल त तपाईँको राम्रो कम्पनी हो। एमएफआइएल त तपाईँले लङ टर्ममा राख्नु भने त्यसले राम्रो रिटर्न दिएला। अब राम्रो लङ टर्मलाई राख्नुहुन्छ भने चाहिँ एभरेजिङ गर्नुहोस् होइन, यदि लङ टर्मलाई राख्ने हो भने, नभए चाहिँ तपाईँले एक्जिट गरेर निस्किँदा पनि भयो। यदि इफ तपाईँले चाहिँ ट्रेडिङ गर्न चाहनुहुन्छ, बेचेर चाहिँ म तल किन्छु भन्नुहुन्छ भने चाहिँ, किनभने यसमा तपाईँको सेलिङ स्टार्ट भइसकेको छ, त्यति खासै सेलिङ त भएको छैन, हल्का हल्का सेलिङ चाहिँ स्टार्ट भएको छ। सो त्यसले गर्दाखेरि अब यो लङ टर्ममा राख्नुहुन्छ भने चाहिँ एभरेजिङ is good. तपाईँ चाहिँ सर्ट टर्मलाई चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने स्टप लस गरेर निस्किँदा भयो। सो फर्स्ट केकेसीमा मार्केट डेप्थ 81 लार्ज बाई अर्डर देखाउँछ, फेरि एकैछिनमा अर्डर हुन्छ, लास्ट सेकेन्डमा स्क्रिप्ट 7% अप भयो। यसलाई कसरी बुझ्ने, सेल ट्र्याप हो कि के होला? यो ट्र्याप हो सर, केकेएससीलाई बढाउनलाई त्यो बनाइएको हो, त्यो ट्र्याप हो नि। यस्तो यस्तो तपाईँको यदि बायर छ भने उसले मजाले किन्छ, त्यो हटाउने राख्ने हटाउने राख्ने काम गर्दा केकेएससीमा चाहिँ त्यो ट्र्यापै गरेको। आज त तपाईँको सेलै भयो नराम्रोसँग। दोर्ती 298 र युपिसिएल 385मा के गर्ने हो? दोर्तीहरू यिनीहरू सबै के छ त, बाइङ छ कि छैन? डिओआरडिएम दोर्ती अहिलेलाई तपाईँले ठिकै छ, माथि तपाईँको हल्का एकुमुलेसन भएको छ, अहिले चाहिँ सुपर ट्रेन्डले सेल नदिएसम्म राख्नुहोस् न। अहिले तपाईँको है यो माथि ठ्याक्कै यो ब्रेकआउट दिएर यतातिर बसिरहेको छ, अहिले होल्ड गर्दा भयो। 275 भन्दा बिलो आउनुभन्दा अगाडिसम्म चाहिँ राख्दा भयो। अर्को युपिसिएल अघि नै भनिहालेँ 385 छ। युपिसिएल पनि तपाईँको पिसिएल 364 बिलो गयो भने चाहिँ सेल गरिदिनु होला। केकेएससीको बारेमा, केकेएससी अब सेलिङतिर गर्दा हुन्छ, आज 46ले फालेको छ।
केकेएससी पहिला उठाएकै 46ले नै हो। अब यहाँ केकेएससी 58 तपाईँको दुई दिनमा 39 अन्त 46सँग दुई हप्तामा अहिले पनि उसँग कति बाँकी छ टोटल काटेर अहिलेसम्म 11 करोडको छ, जसको 283 नै छ प्राइस। सो अहिले आज उसले बेचेको छ 290मा मलाई लाग्छ केकेएससी। आज केकेएससी फालेको छ 281मा। सो आज नराम्रोसँग फालिएको छ। सो अब भोलि अब 4.5 करोड छ, भोलि अलिकति माथि लगेको बेलामा फालिदिनु होला तपाईँ पनि। सर मसँग मकर र छ 565को बाई छ, यसको लक इन पिरियड 2026 4मा सकिरहेछ। यसको पब्लिक सेयर 15 लाख किता हो र टोटल सेयर 26 लाख किता हो। मोमेन्टम आउने सम्भावना यस्तो हुन्छ तपाईँको मकरको एकचोटि हेरौँ है त। अब अहिले टाइम चाहिँ छ तपाईँको होइन, यदि ओबिबी हेर्ने भने के छ त भन्दाखेरि तपाईँको एकुमुलेटेड छ कि डिस्ट्रिब्युसन, यो चाहिँ हल्का डिस्ट्रिब्युसनतिर चाहिँ लागिसकेको छ। यस्तो हुन्छ तपाईँको अब खुल्ने लक इन खुल्ने छ भने त्यो त कतिको तपाईँको कस्टिङ छ 565को छ होइन, 565 छ भने 565तिर आज पनि हिजो पनि गाह्रै छ। अब मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ अलिकति कमै मैले देखेँ, किन भन्दाखेरि एउटा यो लेभलमा चाहिँ बसिरहेको छ। यो लेभल भनेको तपाईँको अराउन्ड 529मा चाहिँ बसिरहेछ। अब अलिकति माथि गएको बेलामा बाई देखाएको छ त कसैको मक्कर, मैले त्यसमा त्यस्तो बाइङ छैन क्या सर। सो त्यसले गर्दाखेरि यस्तो यस्तो स्टकहरू अब लकिङ खुल्दैछ भने रिस्क नलिनुहोस्, रिस्क नलिनुहोस् यस्तो यस्तो स्टक्सहरू। अब एसएमएचएलहरूको स्थिति देखि नै हाल्नुभयो, लकिङ खुलेपछिको स्थिति तपाईँको यस्तै तल आउँछ। सो 50 रुपियाँ पनि तल आयो भने त धेरै भयो नि त। जिएलएचको ब्रोकर होल्डिङ हेरौँ न, जिएलएचको तपाईँको 34ले बाई, त्यस्तो 65 छैन सर, त्यस्तो ब्रोकर होल्डिङ छैन जिएलएचको। सर एचपिसी बाई गर्न सकिन्छ? यस्तो छ, यो लङ टर्मलाई चाहिँ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। एसएचपिसी तपाईँको लङ टर्मको लागि हो स्टक, अहिले तत्कालै तपाईँले चाहिँ राम्रो रिटर्न होला भनेर जस्तो सोच्नुहुन्छ भने त्यो चाहिँ छैन, तपाईँको लङ टर्ममा चाहिँ राम्रै हुन सक्ला, अलि लङ टर्ममा, यो सर्ट टर्मलाई चाहिँ हुँदैन। ऊर्जा एन्ड एसएचसिएलको ऊर्जा तपाईँको बाइङ नै छ। आज के भएको छ त, आज ऊर्जा तपाईँको आज मजाले तल डाउन भएको छ, तर ऊर्जा चाहिँ कसले बेच्यो कसले किन्यो त्यो कुरा हेरौँ है त। ऊर्जा आज 50ले किन्यो, बेच्यो कसले? सो आज 48ले बेच्यो, 50ले खायो, दिनमा पनि 50ले नै उठाएको थियो। सो 16ले फालेको छ, 42। हरेक डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। सो ठिकै छ, ऊर्जा ठिकै छ, यदि तपाईँसँग छ भने होल्ड गर्न मिल्छ 259सम्म। यो त योभन्दा बिलो दियो भने सेल दियो भने चाहिँ सेल गर्ने, नभए होल्ड गर्दा भयो। किन भन्दा जुन ब्रोकरले पहिले उठाएको छ उसैले उठाइरहेछ भने अलि अब यस्तो छ। अब आज के भएको छ भन्दाखेरि यो एउटा रेसिस्टेन्स जुन थियो, यो रेसिस्टेन्समा गइसकेपछि अभियसली यो बजारमा थोरै सेलिङ आउने हुन्छ नै। सो यहाँ सेलिङ आएको छ, बट प्लेयरले बाई गरेको छ, होल्ड गर्न मिल्यो। योभन्दा मुनि आयो भने चाहिँ सेल गर्ने, अरू चाहिँ तपाईँको यसलाई होल्ड गर्दा भयो। एन्ड एसएचसिएलको चाहिँ के छ भन्दा अस्ति नै सेलको मजाले सेल गरिएको थियो, आज पनि त्यही सेलै गरिएको छ। राम्रो के छ त एसएचइएल सेलको आज 55ले फालेको रहेछ, 88 58ले सर्च, दुई दिनमा 42ले फालेको छ। सो 42ले अलिकति फाल्यो, दुई दिनमा हेर्नुहुन्छ भने 58ले किन्न त किनेको छ 3 करोडको, 3 करोडको, तर फाल्यो 9 करोडको। सो राम्रो हो, जसले फाल्यो त्यो राम्रो होइन कि सर, फालेको स्टक्सहरू चाहिँ राम्रो होइन। तपाईँलाई चाहिँ अरू केही कुरा जान्न मन छ भने प्लिज do comment होइन। सो अहिले हेर्ने हो भने नेप्सेमा के छ भन्दाखेरि पर्खर हेरेको अवस्थामा छ बजार। यदि यो 2650भन्दा बिलो आयो भने चाहिँ बजार त्यसपछि एक लेभलको चाहिँ जति प्रफिट छ लस छ थोरै थोरै चाहिँ बुक गर्नु होला। नभए पनि के गर्ने भन्दाखेरि अब बजारमा अब एमएसिडी तपाईँको राम्रै देखिएको छ, जसले गर्दाखेरि चाहिँ बजार माथि जान सक्ने हुन्छ अलिअलि। सो एटलिस्ट यो लेभलसम्म बजारलाई चाहिँ एक्सपेक्ट गरौँ, बजारले यो बिचमा चुनावभन्दा अगाडि गयो भने चाहिँ राम्रै हो, राम्रै हुन्छ। र त्यसपछि चाहिँ हामी यता माथि माथि गएको सेल गरौँला। सो अहिले चाहिँ होल्ड गर्नुहोस्, भोलिको बजार हेरेर यदि योभन्दा मुनि गयो भने 2650तिरबाट मुनि गयो भने चाहिँ एक लेभलको सेल गरेर चाहिँ प्रफिट भएको स्टक्सहरू चाहिँ प्रफिट बुकिङ गर्नुहोस् है त। तबसम्मको लागि keep learning, keep growing, keep trading.